दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, आज भदौ 31 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे यसबारेमा विशेष जानकारी, नेपाली राजनीतिमा मचिएको उथल पुथल तथा साथै संसद विघटनको विरोधलाई लिएर साथै नयाँ गृहमन्त्री ओमप्रकाश अर्यालको एक्सनसम्मको आजको समाचारमा अपडेट जानकारी गराउनेछौँ। समय अवधिभर हामी सँगै रहनुहोला। सरकारले उल्टायो केपी शर्मा ओलीका योजना, सबै प्रस्ताव फिर्ता पठाउने ओमप्रकाश अर्यालको घोषणा। जेनजी आन्दोलनका क्रममा शहीद भएका सिरन किशोर श्रेष्ठको अन्त्येष्टि गरियो। कास्कीमा रासपाका दुई वडा सभापतिमाथि कारबाही। रासपाको ओह्रालो यात्रा। रवि लामिछाने जेलबाट भाग्नाले रासपामा उदमती। ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वरसँग आम जनताको भरोसा, कसरी अगाडि बढ्ला त यी नेताहरूको अबको सरकार? अबको मुख्य जिम्मेवारी निष्पक्ष निर्वाचन र संविधानको रक्षा हो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। जेनजी आन्दोलनमा ज्यान गुमाउनेको संख्या 80 पुग्यो। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। जेनजी आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा, मृतकका परिवारलाई 15 लाख रुपियाँ। असोज 1 गते सार्वजनिक बिदा। सवारी साधन ब्लुबुक र लाइसेन्स जल्यो, अब के हुन्छ त सवारी चालकहरूको हरिबिजोग? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। जेनजी आन्दोलनको मर्म बुझ्दै दललाई मिलाउँदै अगाडि बढ्नुपर्ने चुनौतीमा अन्तरिम सरकार। रासपाले भन्यो मुलुकलाई निकास दिन सबै दल अब निर्वाचनमा जान आवश्यक छ। नेकपा एमाले भित्र पार्टी पुनर्गठनबारे बहस, अध्यक्ष उपाध्यक्ष र महासचिवलाई संरक्षक राख्न ओलीको आग्रह। केपी शर्मा ओलीले उपाध्यक्ष ईश्वर पोखरेललाई फोन गरेर भने सम्हाल्नुहोस्, म 2-3 दिनमा आउँदैछु। कुलमान घिसिङलाई फापेको भदौ 30 2073मा प्रतिनिधि सभाको कार्यकारी निर्देशक, 2082मा मन्त्री पद। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणाले गर्दा दलहरूमा निकै ठुलो तरङ्ग र बालेन्द्र शाहले पार्टी घोषणा गर्दै दुर्गा प्रसाई, बालेन्द्र शाह लगायतका सबै युवाहरू अब नयाँ एकै ठाउँ आउँदा पुराना दलहरू अब आउने निर्वाचनमा उठ्न सक्लान् त? खरानी माथि बसेर अहंकारको आगो ताप्दै पुराना दल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागो। 2073 भदौ 30मा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 30 भदौ 2073मा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिएका थिए। चिलिमे जलविद्युत आयोजनाको प्रमुखका रूपमा काम गरिसकेका कुलमान घिसिङलाई त्यस अघि ऊर्जा मन्त्री राधा गेवालीले जिम्मेवार विहीन बनाउँदै प्राधिकरणमा कार्यालय समेत दिएकी थिएनन्। तर माओवादी नेता जनार्दन शर्माले उनमा केही काबिलियत देखे र प्राधिकरणमा उनी भन्दा वरिष्ठ अधिकारीहरू हुँदाहुँदै प्रबन्ध निर्देशकको जिम्मेवारी सुम्पिए। कार्यकारी निर्देशकको जिम्मेवारी पाए लगतै उनले दैनिक 18 घण्टा लोडसेडिङको मार खेपिरहेका जनतालाई केही राहत दिए। त्यो वर्षको तिहारको दिन लोडसेडिङको अन्त्य गरेर वर्षौंदेखि अन्धकारमा तिहार मनाइरहेका जनतालाई उज्यालो दिए। त्यसपछिका 2 वर्षमा बिस्तारै देशैभर लोडसेडिङ अन्त्य भएको घोषणा गर्ने स्थितिमा प्राधिकरण पुगेको थियो। भलै अनौपचारिक रूपमा विद्युत कटौती चाहिँ भइरहेको थियो। यसबीचमा घिसिङले पहिलो कार्यकाल पुरै र दोस्रो कार्यकाल लगभग पुरै प्राधिकरणमा बिताए र सरकारले गत चैत्रमा बर्खास्त गरेको 5 महिनामै उनले प्रबन्ध निर्देशक हुँदाको तालुक मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित 3वटा मन्त्रालयको मन्त्री हुने अवसर पाएका छन्। 9 वर्षपछि फेरि उस्तै समय पर्यो। 30 भदौमै उनी मन्त्रीमा नियुक्ति हुने पुगे। अन्तत कुलमान घिसिङलाई 30 भदौ फापेकी मान्नुपर्छ। पदभार ग्रहण कार्यक्रममा भदौ 30 गते आफ्ना लागि स्मरणीय दिन भएको समेत उनले भन्न छुटाएनन्। मन्त्री घिसिङले भने, तत्कालीन समयमा भदौ 30मा प्राधिकरणको कार्यकारी निर्देशक बनेको थिएँ। आज भदौ 30मा मन्त्रीको जिम्मेवारी पाएको छु। आफ्नो 8 वर्ष कार्यकालमा दोस्रोको तुलनामा उनको पहिलो कार्यकाल नै उल्लेखनीय रह्यो। त्यसबीचमा देशबाट लोडसेडिङ हटाउने मात्रै होइन, प्राधिकरणले नाफामा समेत ल्याएका थिए। तर त्यो दोस्रो कार्यकालमा भने त्यस्तो देखाउन लायक उपलब्धि केही भएन। उनी विवादमा पर्न पुगेका थिए। सरकारसँगै लामो समय आम्ने सामने गरेपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 11 चैत्र 2081मा कार्यकारी निर्देशकबाट बर्खास्त गरिदिएको थियो। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा सरकारको निर्देशन अटेर गरेपछि उनी पदमुक्त हुन पुगेका थिए। प्राधिकरणमा सहसचिव स्तरको जागिरबाट बर्खास्तीमा परेको 5 महिनापछि मन्त्रालयको नेतृत्व नै हाँक्न पुगेका कुलमान घिसिङले पहिलो निर्णय नै प्राधिकरणको बख्यौता उठाउने भन्ने गरेका छन्। डेडिकेटेड र ट्रङ्कलाइन विवादलाई उनले निकै ठूलो इगोका रूपमा लिएको यसले देखाउँछ। मन्त्रालयमा पदभार ग्रहणपछि उनले भदौ 23 र 24 गते जेनजी प्रदर्शनपछि उत्पन्न परिस्थितिबारे चर्चा गर्दै स्वदेश तथा विदेशमा रहेका उद्योगी तथा आम नागरिक सबैलाई सहयोगको आह्वान समेत गरेका छन्। अहिले नेपाल आर्थिक सङ्कटमा फसेको छ, राजनीतिक सङ्कटमा पनि छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनताले, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो देश गम्भीर विषय हो, मन्त्री घिसिङले भने। मैले भर्खरै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने निर्णयमा सही गरेर आएको छु। यो मैले बारम्बार भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनुपर्ने अवस्था आयो र यसलाई नै अब तत्कालै तिराउनु पर्नेछ। अहिले देशका धेरै संरचनाको पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको र त्यसका लागि ठूलो स्रोत समेत आवश्यक रहेको कुलमानको दावी छ। उद्योगहरूले देशका लागि केही योगदान गरेको छु भन्ने सम्झेर पनि सहयोग गर्नुपर्छ। कानुनी रूपमा तथा वैधानिक रूपमा तिर्नुपर्ने रकम तत्कालै तिरेर धेरै संरचनाहरू पुनर्निर्माणमा सहयोग गर्नुपर्छ। उद्योगहरूले तत्कालै त्यो विषयलाई समाधान गर्नेछन् भनेर आफूले विद्युत प्राधिकरणलाई निर्देशन दिएको समेत जानकारी गराएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापनाका लागि प्रमुख प्राथमिकता दिँदै भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कडा कारबाही गर्ने र यसमा कुनै पनि सम्झौता नहुने उनले चेतावनी दिएका छन्। कर्मचारी सरुवा तथा जिम्मेवारी तोक्दा पारदर्शिता अपनाइने र सही व्यक्तिलाई सही स्थानमा खटाइने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यो गम्भीर विषय हो। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल बनाउनुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो, मन्त्री घिसिङले भनेका छन्। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि कुनै पनि निकायले कतै पनि अनियमितता भ्रष्टाचार गरेको देखियो भने त्यसलाई एक कदम एक्सट्रिममा पुगेर कारबाही गरिनेछ। आफूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी समेत लिएकाले क्षति भएका संरचनालाई प्राथमिकता दिने जानकारी गराएका छन्। सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइने बताउँदै यसका लागि सबै मन्त्रालयले काम गर्ने उनले जानकारी गराएका छन्। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरिने बताउँदै उनले सार्वजनिक संरचना सरकार आफूले बनाउने दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद विस्तार भएसँगै हिजो बसेको बैठकले जेनजी शहीद घोषणा गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। उनले ज्यान गुमाउनेहरूलाई राष्ट्रिय सम्मान सहित अन्त्येष्टि गर्ने, असोज 1 गते शोक मनाउने निर्णय भएको पनि उनले जानकारी दिए। ज्यान गुमाउनेहरूका परिवारलाई यस अघिदेखि नै दिँदै आएको 10 लाख र अन्य खर्च बापत 5 लाख गरी 15 लाख रुपियाँ दिने निर्णय भएको उनले बताएका छन्। यस्ता रकम अर्थ मन्त्रालय मार्फत निकासा गर्ने र सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत वितरण हुनेछ। ज्यान गुमाउनेहरू दुर्गम जिल्लाका भए यातायात र हवाई खर्च सरकारले बेहोर्ने निर्णय पनि हिजोको बैठकले गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। घाइतेहरूको निशुल्क उपचार जारी राख्ने निर्णय पनि भएको छ। त्यस्तै जेनजी आन्दोलनमा दमन भएको भनिएको र त्यसबारे छानबिन गर्न न्यायिक जाँच आयोग गठन गर्ने निर्णय पनि हिजोको बैठकले गरेको छ। त्यस्तै ज्यान गुमाएका जेनजीहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क बनाउने र त्यसका लागि ठाउँ खोजी गर्ने निर्णय समेत भएको गृहमन्त्री अर्यालले जानकारी दिएका छन्। यतिखेर उनले गरेका निर्णयले यतिखेर सार्थकता पाउँछन् भन्ने समेत देखिएको छ, जसले गर्दा नयाँ युवामा नयाँ जोस जाँगरसहित मन्त्री बनेका अर्याल यतिखेर कामका चाङ अगाडि देखिएका छन्, तर उनले चुनौतीका साथ पनि काम गर्नुपर्ने देखिएको छ। साथै अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णयका लागि मन्त्रीपरिषदमा पेश गरेका सबै प्रस्ताव फिर्ता भएका छन्। सोमबार बसेको अन्तरिम सरकारको पहिलो मन्त्रीपरिषद बैठकले उक्त प्रस्तावहरू फिर्ता लिने निर्णय गरेको हो। अघिल्लो मन्त्रीपरिषदमा निर्णयका लागि पेश भएका प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता पठाउने निर्णय भएको लेखक ओमप्रकाश अर्यालले जानकारी दिए। यही भदौ 23 र 24 गते भएको जेनजीहरूको प्रदर्शन उग्र बन्दै गएपछि ओलीले राजीनामा दिएका थिए। त्यसपछि गत शुक्रबार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी थिइन्। उनले सोमबार पहिलो चरणको मन्त्री थपेर 4 मन्त्रीमण्डल गराएकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीतिमा मूलत दुईवटा अभ्यास प्रचलित छन्, कि त नेताहरूले आन्दोलन जन्माउँछन् कि आन्दोलन नेताहरूले नेता जन्माए पनि नेताहरूले आन्दोलन जन्माए पनि अन्तरमा एउटै कुरा लुकिरहेको हुन्छ, शासकीय शैलीप्रतिको असन्तुष्ट। 2007 सालको प्रजातन्त्र, 2046 सालको बहुदल, 2052 सालमा माओवादीको सशस्त्र सङ्घर्ष, 2062-63को जनआन्दोलन, 2065को मधेस आन्दोलन, 2072को संविधान बनेपछिको मधेस आन्दोलन होस् या टिकापुर प्रकरण, यी सबै आन्दोलनको केन्द्रमा कुनै न कुनै दल, संगठन या त नेताहरू नै थिए। आन्दोलनको उठान र बैठकमा उनीहरूकै भूमिका निर्णायक थिए। तर राज्य आतंक विरुद्ध कहिले हतियार त कहिले आवाज उठाएर विद्रोह गरेका यिनी दल र नेताहरूले आफू सत्तामा पुग्दा आफैलाई नै राजा ठानेपछि उनीहरूले अगाडि सारेका जनताका विषय ओझेलमा परे। जनताले पटक पटक उठाएर बारम्बार सुध्रने मौका दिएका दलहरू बीचको दूरी बढ्दै गर्दै गयो। पछिल्लो समय त यस्तो थियो कि उनीहरूले जनतालाई नै गाली गर्न थालेका थिए। असन्तुष्टहरूलाई अराजकताको उपमा दिँदै थिए। उनीहरूले बुझेनन् कि अराजकता र असन्तुष्टका बीचमा एउटा सानो सीमाना छ। असन्तुष्टहरूको सम्बोधन गर्नुपर्छ। आफूहरूभन्दा स्मार्ट भइसकेको नागरिकको भाषा र भावना नबुझेकाहरूलाई एकै झट्कामा जवाब दिएका हुन् जनताले र भएको हो भन्दै भदौ 23 को जेनजीको विद्रोहले तहस नहस नै भयो। जेनजी आन्दोलन बितेको 20 वर्षको शासकीय अराजकताको हत्तु हैरान भएका नागरिकका प्रतिनिधिको स्वतःस्फूर्त विद्रोह त थियो नै, तर आजसम्मका परिदृश्यहरू हेर्दा यो आन्दोलन न कुनै एउटा नेताले जन्माएको थियो न त आन्दोलनले खास नेता जन्माएको छ। बरु समयले आन्दोलनको नेता खोजिरहेको छ। म नै हुँ भनेर अगाडि आएकाहरूमा परिपक्वता देखिएको छैन। देखिन त 23 गतेको घटनापछि जनताको आँखाबाट एकाएक भूमिगत जस्तै भएका पुराना दलका ठूला नेताहरू पनि देखिएका छैनन्। तर उनीहरूसँग परामर्शमा हुनुपर्छ। पुरातन दलहरूका दोस्रो र तेस्रो पुस्ताका भनिएका नेताहरूले यदा कदा आफ्ना धारणाहरू सामाजिक सञ्जालमा रङ्गाइराखेका छन्। यतिखेर सायद उनीहरूलाई लागेको छ जेनजीको यो आन्दोलन पानीको फोका जस्तै हो, आयो र गयो। हामीहरू फेरि हाम्रै श्रद्धेय र सम्मानित सभापति तथा अध्यक्षहरूकै नेतृत्वमा टाउको उठाउनेछौँ, टाउको लुकाउनेछौँ। परिस्थितिले यति भिन्न कोल्ट फेर्दा पनि नेताहरूले अन्तरात्मादेखि 20 वर्षको गल्ती स्वीकार नगर्नु र आन्दोलनमा देशी विदेशी तत्त्वको घुसपैठ देख्नुले उनीहरूभित्रको अहंकारको अन्त्य अझ पनि भइ नसकेको प्रतीत हुन्छ। अहिलेसम्मको हिसाब किताब अनुसार 72 जना निहत्ता जनताको ज्यान, राज्य र निजी क्षेत्रको बेहिसाब क्षति, सार्वजनिक अपिलहरूको संकेत गरेका राष्ट्रपतिको उकुस मुकुसको भाषा बुझ्न राजनीतिक दलहरूलाई पर्याप्त छ। उनीहरूले दुःखको यही घडीलाई आफूलाई पुराका पुरा सुधार्ने मौकाका रूपमा सदुपयोग गरेनन् भने नजाने मुलुकमा अरू कति आगो लाग्ने देखिएको छ। त्यसैले लामो राजनीतिक अनुभव बोकेर आएका उतार चढाव बेहोरेका, कहिले निरङ्कुशता ढालेका त कहिले निरङ्कुशताका पराई जस्तै बनेका राजनीतिक दलहरू सुध्रिने सबैभन्दा उपयुक्त समय यही हो। उनीहरूले सदुपयोग गर्न जरुरी छ। राजनीतिक दलहरू ती पार्टीका अध्यक्षहरूको पेवा मात्रै होइन भन्ने कुरा विशेष गरी काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दल र त्यसपछि समाजवादीदेखि रासपा हुँदै नाउपा र जनमतसम्मका पार्टीहरूले नबुझेको कुरा थिएन। तर गुट उपगुटको लडाईँमा स्वाभाविक प्रश्नहरूलाई घेराबन्दीमा पार्ने काङ्ग्रेस अध्यक्षहरूलाई मैतमत्त बनाउन कुनै कसर बाँकी नराखेका एमाले र माओवादी पार्टीलाई पार्टी अध्यक्षकै प्राइभेट कम्पनी जस्तो बनाएका रासपा र जनमत जस्ताहरू शैली, प्रस्तुति र एजेन्डाका हिसाबले नै नयाँ रहेनन्। नयाँ परिस्थितिमै पुरानो नीति र नेतृत्वमा यी दलहरूले न त टेक्ने आधार पाउँछन् न त उक्लने सिँढी नै। हामी हाम्रो दललाई पुरै नयाँ बनाउँछौँ र गल्तीहरूका प्रति जनता र कार्यकर्तासँग माफी माग्छौँ भन्ने आवाज काङ्ग्रेसमा मधुरो गरी सुनिन थाले पनि अरू दलहरूमा भने बिल्कुल सुनिएको छैन। पछिल्लो घटना साम्य हुँदै जाँदा सार्वजनिक भएका नेताहरूको अपिल र अनलाइन खबरले ती पार्टीका नेताहरूसँग गरेको अनौपचारिक संवादलाई आधार मान्दा पनि काङ्ग्रेसमा पुनर्गठनको होटहुटी अलि धेरै देखिएको छ। नेकपा एमाले चुनावको जनादेश पछ्याउनु भन्दा बेसी आन्दोलनमा देशी विदेशी शक्तिहरूको घुसपैठ धेरै देखिएको छ भने माओवादीमा चुनावमा त जाने तर अध्यक्ष प्रचण्डकै नेतृत्वमा जानुपर्छ भन्ने मत धेरै देखिन्छ। यस्तो लाग्छ राज्यको तहस नहसको कारण बनेका यी दलहरूले अब पार्टी सक्नका निमित्त का आत्मघाती बाटो रोजिरहेका छन्। नत्र राज्य दोहनका निम्ति कम्तीमा बितेको 10 वर्ष आलोपालो गरेका यी दल र यिनीहरूको यही नेतृत्व बोकेर परिवर्तित परिस्थितिमा चुनावमा जाँदा फेरि उठ्नै नसक्ने गरी ढलिन्छ भन्ने किन सोच्न नसकेका होलान्? चुनाव कार्यकर्ताको मत मात्रै होइन, जनताको जनादेश हो भन्ने कुरा किन मनन नगरेका होलान्? कम्तीमा 35 वर्षदेखि प्रचण्डबाटै शासित भएका माओवादीका कार्यकर्ता र 10 वर्षदेखि केपी शर्मा ओलीको शासन भोगेर अझै 5 वर्ष उनलाई बेहोर्न तयार भएका नेकपा एमाले जनलाई यिनीहरू हटे नेता नै छैनन्, पार्टी नै सकिन्छ भन्ने अनुभूति भएको छ। त्यसैले पार्टीलाई नयाँ बनाउने अपिल गर्न कार्यकर्ता डराएका छन्। तिमीहरू अगाडि बढ, हामीले विश्राम लिन्छौँ भन्ने नेताहरू हिचकिचाएका छन्। तर उनीहरूले भर्खरै बनेको सुशीला कार्की नेतृत्वको सरकार हेरेर पनि बुझ्नुपर्छ कि संस्था रही नेतृत्व गर्न 101 काबिल व्यक्तित्व हाम्रै वरिपरि छन्, खारिएर तयार भएर बसेका छन्। हामीले त केवल माहौल मात्रै बनाइदिने हो। त्यसैले खरानीमाथि उभिएर अहंकारको आगो ओकल्ने भन्दा खरानीकै टिको लगाएर नयाँ यात्रा गर्दा यी दलहरू पनि बच्छन्। बाँचेको दलले मात्रै आफूलाई सच्याउन सक्छ, सचिएको दलले लोकतन्त्र बचाउन सक्छ, लोकतन्त्रले संविधान जोगाउँछ। तर उनीहरूले बुझ्नुपर्छ, दलमा आन्तरिक लोकतन्त्रलाई सासै फेर्न नदिएर नेतृत्वलाई निर्विकल्प जस्तै बनाउनमा नेतृत्वहरू मात्रै होइन, दाजु भाउजूका भाइ बहिनी, नन्द देहोर बाका छोराछोरी र सुप्रिमोको आसेपासे सबैको बराबरी भूमिका देखिन्छ। उनीहरूले आफ्नो भूमिका समीक्षा गरून्। सङ्घदेखि स्थानीय कमिटीसम्म मौलाएको राजनीतिक अराजकतालाई निस्तेज पार्न पार्टीको संरचनालाई पुरै नयाँ बनाउनुपर्छ। देशको लोकतन्त्र जोगाउन फागुन 21 को चुनावमा जानु अघि पार्टीको लोकतन्त्रलाई जीवित राख्न जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य पार्यो। भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनकारी र सबै सरकारवाला पक्षसँग छलफलपछि प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति गरे। कार्की नेतृत्वको सरकारलाई आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने म्यान्डेट छ। कार्कीले आइतबार नियुक्त गरेका 3 मन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्री परिषदले आकार लिएको छ। रामेश्वर प्रसाद खनाल अर्थ, कुलमान सिंह ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास र ओमप्रकाश अर्यालले गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। जेनजीहरूले भ्रष्टाचार र राज्य संरचनामा हुने ढिलासुस्ती, अन्त्य विकास, सुशासन र प्रगतिको माग राख्दै आन्दोलन गरेका थिए। उनीहरूको आन्दोलनका क्रममा यो समाचार तयार पार्दासम्म 72 जनाको मृत्यु भएको छ। अहिलेसम्म अस्पतालमा 191 जना घाइतेले उपचार गराइराखेका छन्। जेनजीले आन्दोलनका क्रममा भ्रष्टाचार र राज्य संरचनामा हुने ढिलासुस्ती, अन्त्य सार्वजनिक ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन, विकास, सुशासन र मुलुकलाई विकासमा अगाडि बढाउनु पर्ने विषय उठाएका छन्। सार्वजनिक ओहदामा बसेका व्यक्तिको छानबिनका लागि शक्तिशाली आयोग बनाउनु पर्ने माग राखेका छन्। त्यो आयोगलाई राजनीतिक दल र सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले माने भयो भने त भयो, नमानेर त्यस विरुद्ध सबै दल एकजुट भएर आन्दोलन गरे भने के गर्ने, त्यसबारे पनि सरकारले सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ र सबैलाई स्वीकार्य आयोग बनाउन पहल कदमी लिनुपर्ने हुन्छ। जेनजीले आन्दोलनका क्रममा प्रत्यक्ष निर्वाचनबाट मुलुकको कार्यकारी प्रमुख चुन्नुपर्ने माग राखेका छन्। त्यसका लागि पहिले संविधान संशोधन गर्नुपर्ने हुन्छ। संवैधानिक प्रक्रिया अनुसार संविधान संशोधन गर्न संसदको 2/3 चाहिन्छ। अहिले प्रतिनिधि सभा नभएकाले त्यो प्रक्रियाबाट हुने कुरा भएन। यस अवस्थामा संविधान संशोधनको बाटो भनेको संविधान संशोधन सुझाव आयोग बनाउने र त्यसले मस्यौदा तयार गर्ने हो। सुझाव आयोगको मस्यौदा अनुसार तत्कालका लागि राष्ट्रपतिले राष्ट्र प्रमुखको हैसियतमा अन्तरिम संविधान बनाएर लागू गर्ने र निर्वाचनपछि आउने संसदले 2/3 पारित गर्ने हुन सक्छ। निर्वाचनमा पुराने दलहरू बलिया भएर आए र अन्तरिम संविधान संसदबाट पास हुन सकेन भने के गर्ने, यसबारे पनि सोच्न आवश्यक देखिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा खर्बौंको सरकारी र निजी सम्पत्ति ध्वस्त भएको छ। नवनियुक्त प्रधानमन्त्री र मन्त्रीहरूले पहिला आफू कहाँ बसेर काम सुरु गर्ने भन्ने चुनौती छ। त्यो चुनौतीलाई चिरेर मुलुकलाई प्रगतिको बाटो अगाडि बढाउन योजना बनाउनु पर्नेछ। योजना बनाउँदा र कार्यान्वयनमा लैजाँदा पारदर्शी तरिकाले अपनाउनु पर्ने हुन्छ। पहिलेका योजना छनौट अपारदर्शी भयो, लेनदेनमा योजना छनौट भए भनेर भएको आन्दोलनबाट बनेको सरकारलाई यो गर्न पनि चुनौती नै छ, किनकि स्थायी सरकारका रूपमा परिभाषित गर्ने कर्मचारी संयन्त्र पुरानै छ। कसरी फाइल घुमाएर कमिसन खान सकिन्छ भन्नेमा कर्मचारीहरू माहिर नै छन्। पछिल्लो निर्वाचनको नतिजा अनुसार पहिलो, दोस्रो, तेस्रो पार्टीहरू क्रमशः नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वर्तमान सरकार संविधानभन्दा बाहिरबाट गठन भएको र सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको विघटन नेपालको संविधान विपरीत रहेको बताइसकेका छन्। चौथो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले शर्तसहित वर्तमान सरकार र सरकारको निर्णयलाई समर्थन गरे पनि बाँकी निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूले संसद विघटनको कदमलाई असंवैधानिक भनेका छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले आइतबार नै वक्तव्य जारी गर्दै लेखेका थिए, संविधान बमोजिम जनताबाट लोकतान्त्रिक विधि अनुसार निर्वाचित देशकै सर्वोच्च प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको विघटनको कार्य पूर्ण रूपमा अलोकतान्त्रिक र असंवैधानिक छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले शनिबार वक्तव्य जारी गर्दै लेखेका थिए, विगतमा कुनै पनि परिस्थितिमा प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटन गरी नयाँ जनादेशका लागि मार्ग प्रशस्त गर्ने मुद्दा असंवैधानिक हुने निर्णय स्वयं सर्वोच्च अदालतले फैसला गरिसकेको हो। हाम्रो पार्टी अदालतको सोही व्याख्या अनुसार सम्मान्य राष्ट्रपतिज्यूबाट गरिएको घोषणाको संवैधानिक वैधता नरहेकोमा स्पष्ट छ। तसर्थ हाम्रो पार्टी प्रतिनिधि सभा विघटनको यस घोषणाप्रति असहमत छ। माओवादी केन्द्रले पनि शुक्रबार बसेको पदाधिकारी बैठकको निर्णय गर्दै तत्कालको संविधान विघटन असंवैधानिक भएको ठहर गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी स्थापनाको दिन असार 7बाट सुरु गरेको एक अभियानले आन्तरिक जीवनमा उभार्ने ल्यायो। उक्त अभियानलाई रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर भनिएको थियो। अभियानलाई प्रभावकारी बनाउन रासोपाका नेता कार्यकर्ता शुभेच्छुक स्वाभाविक रूपमा संलग्न भएन। अन्य दलका कतिपय नेता एवं प्रबुद्ध वर्गका केही व्यक्तिहरू रासोपाको केन्द्रीय कार्यालय पुगेर रविमाथि सत्ताले प्रतिशोधपूर्ण व्यवहार गर्यो भन्दै हस्ताक्षर गरे। रासोपाको दावी अनुसार देशभित्र र बाहिरबाट झन्डै 40 लाखले रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर गरेका थिए। सहकारीको रकम अपचलन गरेको मुद्दामा अदालतको आदेशमा रवि कारागार पुगेका थिए। सहकारीसँग कुनै साइनो नै नभएको तर तत्कालीन सरकारले रवि विरुद्ध प्रतिशोध साधेको भन्दै रासोपाले यो मुद्दा चर्काइरह्यो। केन्द्र, प्रदेश, जिल्ला हुँदै तल्लो तहसम्म हस्ताक्षर अभियान सञ्चालन हुँदा रासोपामा उभार्ने आएको थियो। नेता कार्यकर्तामा ऊर्जा थपियो भने मनोबल बढेको थियो। यो अभियानलाई रासोपा संगठन निर्माणको बलियो माध्यम समेत बनाइएको थियो। सभापतिमाथि प्रतिशोध भएको भन्दै गरिएको हस्ताक्षर अभियानले रासोपा पार्टीको प्रचार पनि तल्लोसम्म पुगेको थियो। संगठन विस्तारले तीव्रता पाइरहेको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित सरकारले नियोजित रूपमा जेल पठाउन भूमिका खेलेको भन्दै मुद्दालाई रासोपाले जबरजस्त स्थापित गरिदिएको थियो। भौतिक र अनलाइन प्रणालीबाट हस्ताक्षर सङ्कलन जेनजीको आन्दोलनसम्म निरन्तर रह्यो। तर गत सोमबार देशव्यापी फैलिएको जेनजी आन्दोलनको दोस्रो दिन एउटा समूह नक्कु कारागारमा आक्रमणमा उत्रियो। रविलाई छुटाउनुपर्छ भन्दै कारागार पुग्नेहरूमा रासोपाका नेता कार्यकर्ता शुभेच्छुक थिए। प्रदर्शनकारीहरूको एक समूह ललितपुर नक्कु स्थित कारागारमा समेत आक्रमण गर्न पुग्यो। कतिपयले सामाजिक सञ्जालमा तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिएकाले जेलमा रहेका असली गृहमन्त्रीलाई सिंहदरबार पुर्याउने भन्दै स्थितिलाई भड्काउन खोजे। प्रदर्शनकारीको हुल कारागार पुगेर तोडफोडमा उत्रेपछि प्रशासनले एउटा कागज गरेर रविलाई छाडिदियो। उनलाई स्वागत गर्न कार्यवाहक सभापति डीपी अर्याल कारागार पुगेका थिए। विधि पुर्याएर आफू कारागारबाट बाहिरिएको दावी गर्दै रविले एक पत्र सार्वजनिक गरेका थिए। पत्रमा रवि लामिछानेमाथिको राजनीतिक मुद्दामा गृह सचिवको निर्देशन भन्दै उनलाई रिहा गरिएको बेहोरा उल्लेख थियो। मिति केरमेट गरिएको बोधार्थमा अर्कै व्यक्तिको नाम रहेको पत्र आफैमा शङ्कास्पद थियो। त्यसमाथि अदालतको आदेशबाट थुनिएका व्यक्तिलाई राजनीतिक मुद्दा लेखिएको थियो भने गृह सचिवले रिहा गर्न आदेश दिएको बेहोरा आफैमा अस्वाभाविक थियो। तर लामिछाने आफू रिहा भएपछि सार्वजनिक गरेको पत्रले थप विवादमा परे। रवि रिहा भएपछि आफूहरू पनि थुना मुक्त हुन पाउनुपर्ने माग राख्दै देशभरका कारागारहरूमा प्रदर्शन भयो। करिब 13,000 कैदीबन्दीहरू थुना मुक्त भएकोमा 2,000 जना मात्रै अहिलेसम्म कारागार फर्किएका छन्। कारागारको प्रदर्शनका कारण 10 जनाको अनाहकमा ज्यान समेत गएको छ। लामिछानेले देखाएको गलत बाटोका कारण सङ्गीन अपराधमा संलग्नहरू पनि थुनामुक्त भएको भन्दै सार्वजनिक आलोचना भएको थियो। केही दिनपछि नै कारागार प्रशासनले हाम्रो औपचारिक पत्र र आदेशबाट कोही पनि व्यक्ति थुनामुक्त नभएको भन्दै बाहिर निस्किएका सबै कैदीबन्दीहरूलाई फर्कन सूचना निकालेको थियो। फरार भएका सबै कैदीबन्दीलाई आत्मसमर्पण गर्न र सम्पर्कमा आउन कारागार प्रशासनले अनुरोध गरेको थियो। तत्काल जेलमा नफर्किए भविष्यमा प्राप्त हुने कानुनी अधिकार, सुविधा र सामाजिक पुनर्स्थापना प्रक्रियामा असर पर्ने चेतावनी समेत दिएको थियो। कारागारबाट कैदीबन्दी छुटेको घटनामा रासोपा मौन थियो। कतिपय नेताले भने रविको बचाउ गरिरहेका थिए। कारागारबाट निस्किएपछि भिडियो सन्देश जारी गर्दै स्वयं रविले र कार्यवाहक सभापति डीपी अर्यालले बहिर्गमनको बचाउ गरे, जसले गर्दा रवि र रासोपाको उँधोमट्टी लायो। अहिले रासोपा छोड्नेको लर्को लाग्न थालेको छ।